भुटान एउटा सानो राज्य हो। भुटानलाई वरिपरिबाट हिमालै हिमालले घेरेको छ। भारत र चीन भुटानका छिमेकी राष्ट्रहरू हुन्। भुटानको कुल जनसङ्ख्या 7,50,000 छ। भुटान 38,364 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भुटानमा बोलिने भाषालाई जोङ्खा भाषा भनिन्छ। भुटान बौद्ध धर्मावलम्बी मुलुक हो। भुटानले सन् 1973 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो। सन् 1990 सम्म भुटानमा बाटो, टेलिफोन, टेलिभिजन, विद्युत, हुलाक जस्ता सेवाहरू उपलब्ध थिएन। भुटानमा विदेशी पर्यटकहरूको आगमन भने सन् 1974 देखि नै सुरु भएको हो। भुटानले पर्यटनको क्षेत्रमा स्तरीय पर्यटनको अवधारणा ल्याएको हो। भुटानमा आउने पर्यटकले दैनिक कमसेकम $300 खर्च गर्नुपर्ने हुन्छ। भुटानमा हिमाली क्षेत्रमा पर्वतारोहणका लागि समेत प्रशस्त पर्यटकहरू आउँछन्। भुटानले 19,605 फिटभन्दा अग्लो हिमाल चढ्न प्रतिबन्ध लगाएको छ। सन् 1999 देखि भुटानमा प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाइएको छ। भुटानको राजधानी थिम्पू हो। भुटानको राष्ट्रिय जनावर ताकिन हो। सन् 1910 देखि भुटानले सुर्तीजन्य पदार्थ उत्पादन र वितरणमा समेत रोक लगाएको छ। भुटानमा सन् 1999 मा पहिलो पटक टेलिभिजन आएको हो। भुटान संसारकै कान्छो टेलिभिजन प्रयोगकर्ता मुलुक हो। भुटानले आफ्नो जनताको आर्थिक अवस्थाभन्दा खुसी मापन गर्ने छुट्टै चलनको सुरुवात गरेको छ। जनताको खुसी नाप्ने ग्रस नेसनल ह्याप्पिनेस GNH मापनको सुरुवात भुटानबाटै भएको हो। भुटान सरकारले निशुल्क शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। भुटानका कानुनत भुटानी मूलका नागरिकलाई विदेशीसँग विवाह गर्न रोक लगाइएको छ।